हेर्दा हेर्दै 3 महिना भइसकेछ कोरिया छिरेको। आठौँ व्यक्ति नेपालीमा म आएको होइन, एकजना दाइ मात्रै 1 वर्ष बेसी टिकेको, नभए सबै 6जना सबै क्या। सोलबाट यहाँ एउटा बाटो छ होइन, सोलबाट यता हामीलाई ल्याउने चाहिँ सर्टकट बाटो यो हो। कोही छैन भने आफू मनदेखि छ भने म छु, मसँग मेरो साथ छ। हेलो, के छ? सबै सन्चै हुनुहुन्छ होला होइन, म पनि बबाल छु। अनि हेर्दा हेर्दै एक हप्ता बितेको थाहा हुँदैन। अनि हेर्दा हेर्दै 3 महिना भइसकेछ कोरिया छिरेको। टाइम गएकै थाहा भएन। हिजो अस्ति मात्रै जस्तो लाग्छ। हिजो अस्ति भर्खर केटाहरूसँग टक्क रमाइलो गऱ्यो, ट्रेनिङमा बवाल गऱ्यो, भर्खरै जस्तो लाग्छ, तर सुइँ गयो, 3 महिना भयो अनि गएको थाहा छैन। ओए दिनहरू गएको छ, बिस्तारै बुढेसकाल हुँदैछ। समय गएको बवाल दामी लाग्छ होइन, पैसा आउँछ छ्याट्ट महिनामा, दामी टाइम गयो भने। अनि टाइम सँगसँगै उमेर गएको छ, जोस जान्छ पछि बिस्तारै, गाह्रो छ नि। अनि मैले चाहिँ यहाँ कपडा धोयो, कपडा हेर्नु कति धेरै छ। अनि दिन यस्तो छ, ओए सिनेमेटिक छ त यार दिन त आज त, कस्तो बवाल छ आजको दिन। अनि त्यति गर्मी पनि छैन, बिहान चाहिँ गर्मी थियो, अहिले चाहिँ धुम्म धुम्म लागेर गर्मी अलिक कम भएको छ। अब चाहिँ खाना बनाएर खाने हो। अब दिनभरि एक्लै हो, अब कतै जान्छु होला आज चाहिँ घुम्न यसो परतिर। अस्ति गएको भन्दा उतापट्टि कस्तो दामी छ। अनि स्लो क्याम्पिङ हान्ने हो आज एक्लै होइन। अनि दिन यस्तै छ, चलिरहेछ भनौँ न। अब खाना बनाउनु पर्छ अनि खाने हो, त्यही हो रमाइलो जिन्दगीमा। चलेका। अनि दिनहरू चाहिँ यसरी एकदम चाँडो जान्छ क्या। कुनै बेला खुसी लाग्छ, ए काम गर्दा चाहिँ दिन चाँडो जाओस् जस्तो लाग्छ होइन, तर बिस्तारै सोच्नुपर्छ, डिप सोच्दाखेरि दिनहरू चाँडो जानु भनेको एज बढ्नु हो, जोस बिस्तारै जाँदै जान्छ। त्यही भएर 30मा छौ भने, 30 एज चाहिँ तिम्रो 30भन्दा मुनि छौ भने दह्रो मिहिनेत गर क्या। म चाहिँ त्यही भन्छु, मेरो स्ट्राटेजी पनि त्यही हो। 30 वर्षमा चाहिँ फाइनेन्सियल फ्री हुनु पऱ्यो क्या। त्यही भएर दह्रो मिहिनेत गर। यति बेलै हो क्या खारिने भनेको तिमी, जति बेला उमेर छ, जति बेला जोस छ होइन, त्यति बेलै खारिनुपर्छ। त्यही भएर 30भन्दा मुनि छौ भने जस्तो फिजिकल जसरी मेन्टल पनि सहन सक्छौ क्या। 30भन्दा बिस्तारै माथि जान्छ, बिहे हुन्छ, त्यसपछि जिम्मेवारी झन् बवाल हुन्छ, त्यसपछि झन् कमजोर हुँदै जान्छ क्या मान्छे। यति बेला भनेको शेर हो तिमी, त्यही भएर मेहनत गर। म चाहिँ त्यही भन्छु, मेरो स्ट्राटेजी त्यही हो। 30 वर्षमा चाहिँ बवाल मेहनत गर्ने हो, कम्तीमा पनि अलिकति केही चाहिँ होस्, फाइनेन्सियल फ्रिडम होस्, त्यसपछि आफ्नो सपनाहरू पुरा गर्ने हो। अरू त केही छैन। म सफा गरिरहेको छु रुमसुम। अस्ति केटाहरूले 12 सेकेन्डको भिडियो हेरेर ए नाना थरी गाली दियो, खै किन नाना थरी नेगेटिभ गाली दिन्छ मलाई थाहा छैन, तर उसको विचारमा सही होला, मेरो विचारमा सही छु। यो अहिले 4 बजिसक्यो, त्यो गर्मी छ, अघि चाहिँ पानी परिरहेको थियो, त्यही भएर बाहिर ननिक्लेको होइन। अनि बाहिर निक्लिनु पऱ्यो सोचिरहेको थियो, निक्लिनै पाएन गर्मी के अरे पानी परेर। अहिले चाहिँ घाम लाग्यो, लास्टै गर्मी छ। अब कोक खानुपर्छ। ओए एक कप कोक। अघि आइस हालेर खाएको होइन, आइस हालेर खाँदा चाहिँ कस्तो हुँदैछ क्या, आइस हालेर खाँदा चाहिँ पुरा घाँटी दुख्ने दुख्ने यताउता हुँदो रहेछन्। टक्क खाने बस्ने। अनि दिनहरू कति चाँडो, कहिले चाहिँ नबितोस् जस्तो लाग्छ, कहिले चाहिँ बितोस् जस्तो, काम गर्दा चाहिँ बितोस् लाग्छ होइन, नगर्दा चाहिँ नबितोस् लाग्छ, तर जान्छ। दामी हेर घाम लाग्यो, यस्तो छ भने, यस्तो चर्को छ भने, ओ ड्याम कस्तो तारले लाग्छ भने लास्टै गर्मी हुने होइन, जाडोमा लास्टै जाडो हुन्छ अरे। अनि यस्तै हो, यस्तो भन्दा भन्दा 1-2 वर्ष गएको थाहा हुँदैन। होइन, त्यो 3 महिना गइसक्यो, अब 9 महिना बाँकी 1 वर्ष हुनलाई। दाइ पनि के भन्छ, अस्ति भर्खर आएको जस्तो लाग्छ, गइसक्यो भाइ भन्छ, त्यस्तै हुन्छ क्या मेरो नि, एक दिन गइसक्यो भन्ने खालको हुन्छ। ठिक छ, ओके। अझै जिन्दगीमा धेरै कुराहरू गर्नु छ लाग्छ मलाई चाहिँ होइन, अनि धेरै कुरा सिक्नु छ, कति सपनाहरू अझै बाँकी नै छ। यो त फर्स्ट स्टेप हो क्या, अब लाइक सक्सेस हुन बाँकी नै छ धेरै कुरामा। अनि त्यो मोर फोकस गर्दैछु आफूले आफूलाई। अनि अब कार्ड बनेन भोलि कि पर्सि, भोलि त होइन पर्सिको दिनमा कार्ड बनाउनु जान्छु। कार्ड बनिसकेपछि सिम लिनुपर्ने छ, फोन लिनुपर्ने छ, त्यसपछि घुम्ने हो। अनि टिमोनी कार्डहरू ल्याएकै छैन, सबै कुरा लिएकै छैन, किनभने सिटीमा जानुपर्छ। सिटीमा जानलाई अहिले मसँग कार्ड पनि छैन, म अब कन्फिडेन्ट नै छैन। अनि सिम भएन भने, सिम भयो भने चाहिँ अनलाइन हुन्छ, अनलाइन भइसकेपछि चाहिँ जतिखेर पनि जहाँ गए पनि सकिन्छ, अनलाइन म्याप स्याप हेरेर गर्न सकिन्छ। अनि म चाहिँ ट्राभल गर्नु मन छ अति नै, अनि त्यही माथि एक्लै। अरू भिडियोहरू हेरिरहेको छु क्या, एक्लै एक्लै कसरी ट्राभल गर्छ, कसरी कम्फोर्ट गर्छ तिनीहरूले भन्ने कुराहरू सिक्दैछु। त्यो कुराहरू सिकिराख्नुपर्छ जिन्दगीमा। अनि कहिलेकाहीँ कोही साथी नहुँदा नि एक्लै गर्न सकोस् अनि माइसेल्फ गर्न सकोस् भनेर सिकिरहेको छु कति कुरा, त्यो गर्न सक्छु लाग्छ होइन। अहिले बाहिर ननिस्केर होला सायद थाहा नभएको। अनि रुम सफा गऱ्यो, कपडा धोयो धेरै नै, आज सबै कपडा धोयो। त्यो आफूले धुनु पर्दैन, मेसिनले धोइदिइहाल्छ। ढुक्क छ नि। ऊ त्यहाँ फर्सी फलिरहेको छ, यहाँ फर्सी फलिरहेको छ, टिप्नु पर्ने छ। आज चाहिँ यस्तो छ होइन। ए टिटी बोर्डहरू छ, खेले त हुन्छ, अब छैन कोही छैन। अनि त्यही हो, एक्लै यस्तै हो जिन्दगी कटिरहेछ। अनि यहाँ घरहरू हेर्नु, यो सबै गाउँको घर छोडिसक्यो नेपालमा जस्तै। हेर्नु त ठ्याक्कै नेपालकै छ नि त घरहरू। ओइ त्यति फरक पर्दैन नेपाल र कोरिया। अनि यहाँ चाहिँ त्यही हो, अलिकति सुविधाहरू बेसी छ, मान्छेहरू चेन्जेस छ, यहाँको मान्छे सबै काम गर्ने। अनि बुढेसकालसम्म पनि काम गर्ने र ढाड कुप्रो हुन्छ बुढेसकालमा सबैको, किनभने ढाड चाहिँ जान्छ। अनि कतिले सोधिरहेको छ क्या, काम कस्तो छ, के छ कोरियाको, कस्तो सजिलो छ होला है, गाह्रो छ कि भन्छ। अनि अस्ति भर्खर न्युज आएको थियो कोरियामा धेरै काम पेसाले रोबोटले सुसाइड गरेको, that's true भन्छ है सबैले, के कसो हो, तर काम लास्टै पेलाउँछ। त्यही हो, काम जस्तो सुकै भए पनि एज छ, गर्न सकिन्छ। अनि यहाँ चाहिँ ढाडको समस्या चाहिँ आउँछ, किनभने घोप्टेर एकहोरो काम गर्नुपर्छ। काम चाहिँ त अब त्यही हो, रोबोटै मार्ने भनेपछि बुझ्नु काम कस्तो छ भनेर होइन। एग्रिकल्चरमा चाहिँ झन् अरूभन्दा लास्टै गाह्रो हुनेवाला छ। एग्रिकल्चरमा चाहिँ अलि एक्सपेक्टेसन चाहिँ त्यो खालको नराखेर आउनु। मेनुको त हुन्छ, छुट्टी हुन्छ, बिदा हुन्छ। एग्रीभन्दा मेनु सिप बिल्डिङको अति नै बवाल, गर्मी बिदा हुन्छ, यहाँ गर्मी बिदा हुँदैन। काम त्यस्तै हो, कहाँ कहाँबाट पसिना आउने गरिन्छ। म त झन् अलि त्यस्तै मोटाएर झन् लास्टै पसिना आउँछ। काम त डेन्जरै हुन्छ होइन, जति जे जे गरे पनि बवालै हुन्छ काम चाहिँ। अनि यो कम्पनीमा नि काम कस्तो छ भन्ने नि कसरी थाहा हुन्छ भने, म भनेका नेपालीमा आठौँ व्यक्ति, त्योभन्दा अरू देशको कति थिए, आठौँ व्यक्ति नेपालीमा म आएको होइन। एकजना दाइ मात्रै एक वर्ष बेसी टिकेको, नभए सबै छजना सबै काम नसकेर फर्केको मान्छे होइन। अहिले एकजना दाइ चाहिँ 2 वर्ष पुग्नु लाग्यो होइन, मसँगै भएको दाइ, अनि म भर्खर आएको, नत्र सबै गइसक्यो। काम त्यस्तो छ बुझ्नु, अब कति मान्छेले छोडिसक्यो यो कम्पनी, कति धेरैले क्या, त्यही हो काम भने। अहिले चाहिँ म बाहिर निक्लेको थिएँ होइन, लुक एट the view क्या। यहाँ चाहिँ यो हाम्रो एरियाका 6 नम्बरमा पर्छ घुम्ने ठाउँका, तर आज हेर्नु उ त्यो बन्द रहेछ, भित्र छिर्न बन्द रे। उ त्यो नदी होइन, यो घुम्ने ठाउँ अति दामी छ दिन भने। हेर्नु त यो खेतबारी खेतबारी, अनि यता चाहिँ घाम डुब्छ क्या, यता घाम डुब्छ होइन, कस्तो दामी देख्छ भने। ओए यो अस्ति देखाएको थिएँ भिडियोमा नि, यो कस्तो राम्रो छ घाँसे मैदान, अनि बिचबिचमा एक एउटा बस्ने ठाउँ छ, अति दामी छ क्या यत्तिको मौसममा होइन, अति दामी छ। तर आज भित्र छिर्न मनाइ छ अरे, म उतातिर जान्छु, यो साइडमा अब पुग्यो, छिर्नै पाउँदैन भने। अनि क्रुज लिएर जस पारी तर्नु चाहिँ अब छुट्टीको दिन अब हुँदैन, अनि यता पारी हो, यता घुम्ने ठाउँ छ, तर अब त्यही हो। ऊ पर कताबाट चढ्नु चाहिँ चढ्छ, डुङ्गा चढ्दैछ, डुङ्गा पुरानो खालको, अनि त्यो कहिलेकाहीँ चल्छ, थाहै हुँदैन क्या, किनभने हामी अफ ड्युटीमा अफ डेमा पर्छ, त्यही भएर गाह्रो छ। अब त्यतातिर जाउँ अनि एकछिन बस्छु, आनन्द फिल आउँछ कि यहाँ, अति हावा सिरिर चल्छ। यस्तो बवाल ठाउँ छ होइन, ऊ त्यताबाट घाँसे मैदानै घाँसे मैदान, तर यता चाहिँ छैन क्या अहिले।
कोरियाको नि गाउँहरू सबै बन्द हुँदैछ होइन, सबै छोड्दै गएर होला। यहाँ घाँस पलाइसक्यो नि, घाँस पलाएर बस्ने ठाउँ कस्तो राम्रो छ भने छन चाहिँ है। फोटो खिचिदिने मान्छे भए चाहिँ कता बवाल हुन्थ्यो यार। यो हिँड्ने ठाउँ है सबै, यता हिँड्ने ठाउँ ऊ पर समुद्रसम्म निकाल्छ, समुद्र त के भन्नु नदीसम्म। यहाँ यस्तो चाहिँ होसियार हुनुहोस् भनेको छ। यो माथि डाँडामा हो, यो डाँडामा जाने भनेको त्यही पनि सपना कहिले कहिले। यहाँ हेर्नु धानबारी धानबारी, अनि यतापट्टि चाहिँ नदी बगिरहेको छ, दामी बवाल छ यार नदी त। तर कहाँ पारी देख्छ यार माछाहरू चाहिँ कति बवाल बुत्लुङ बुत्लुङ उफ्रेको चाहिँ देख्यो, हेर्नु मजा आउँछ भने। अब चाहिँ फर्किनुपर्छ। नेपालमा जस्तै त्यो के के कुकुचरा सब हुन्छ, कालिजहरू छ्यास छ्यास त्यो भने कालिजहरू जताततै हुन्छ। अब चाहिँ फर्किनु पर्ने हुन्छ। अनि यही बाटो हो क्या सोलबाट, यहाँ एउटा बाटो छ होइन, सोलबाट यता हामीलाई ल्याउने चाहिँ सर्टकट बाटो यो होइन। जानु चाहिँ फेरि उता कताबाट जानुपर्छ ट्रेन चढ्न चाहिँ, अनि कारहरूबाट ल्याउनु चाहिँ यही बाटो क्या सोलबाट। ल ल ल कहाँ हो कहाँ हो यार, यसो सम्झिँदा त यस्तो ठाउँमा त अनि कहाँ हो कहाँ हो नि यार, हाम्रो मान्छे देख्दैन, शून्य छ, खेतबारी खेतबारी यस्तो ठाउँमा अनि थाहै हुँदैन नि के हो के हो भने। ओए अनि यो ट्रेल चाहिँ जुन यो ट्रेलहरू छ नि यता चाहिँ सब साइकलको प्रख्यात ठाउँ हो क्या। साइकल चाहिँ अति नै साइकलिङ गर्ने ठाउँ हो। अनि मलाई मोस्ट मनपर्ने चाहिँ यो चौर हो क्या, किनभनेपछि यो सबतिर फुलै फुल हुन्छ, यता सबै फुलै फुल हुन्छ। अनि यो पारी देख्ने फेमस चाहिँ यो नदी पारीको हो क्या, सबसे फेमस चाहिँ बवाल छ जग्गा। फोटोमा चाहिँ हेरेँ तर त्यहाँ जान लास्टै टाढो छ। अनि यहाँ फुटबल खेल्ने ठाउँ नै छ, के गर्नु साथी साथी हुँदैन, अति बवाल भनेको यहाँ हो क्या। फुलै फुल हुन्छ, यहाँको प्रख्यात नै त्यही हो, फुलै फुल टन्नै जताततै फुलै फुल हुन्छ। अहिले चाहिँ सबै काटिसक्यो, फेरि नयाँ छ, अब फुल्छ त्यति बेला म देखाउँछु होइन। त्यही हो, रमाइलो छ, साइकल ट्रेल छ, पुरा गाउँहरू छ। गाउँमा नेपालमै जस्तो हो, बुढाबुढी काम गरिरहेको देख्छ धानतिर। घरहरू पनि त्यस्तो खास छैन, ठिक्क त्यस्तै नेपालको भन्दा सानसानो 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 छ, टाढो टाढो। यहाँ गाउँ एउटा गाउँहरू छ, यहाँ हेर गाउँ यस्तो छ, यस्तै हो। अस्ति माछा मार्ने भनेर चाहिँ यहीँ हो, तर अहिले किन सुक्यो भने थाहा छैन क्या, सबै सुकेको छ होइन अहिले चाहिँ। अनि माछाहरू यहाँ हेर्नु, यहाँ सर्लक्कै हिँडिरहेको छ भने सर्लक्कै देखिरहेको छ टन्नै भने। ऊ त्यो माछा यहाँ हेर्दै ऊ समात्नै सकिन्छ भने ऊ त्यो त हेर्नु त, ऊ त्यो माडोमा त थोरो छैन भने माछा के हो भने छैन चिज कति के पानी नै छैन अहिले त, पानी नै कम छैन। माछाहरू चाहिँ टन्नै हिँडिरहेको छ भने। ओइ कस्तो भयो साइकल, यत्रो साइकल भएको यहाँ मजा आउँथ्यो त कुदाउनु नि, कर गर्दै आउँछ यार, आउँदैन। यहाँ हेर यो खुमगाङ नदी कि के भन्छ यसलाई चाहिँ होइन, नदी कहाँबाट समुद्रबाट आएको। आजको दिन पनि गयो होइन, यहाँ बसिरहेको छु, कस्तो आनन्द आउँछ भने यसरी भ्यू हेर्दै बस्दै होइन। कोही छैन अहिले, बेलुका भइसक्यो, 7 बजिसक्यो, 7 बजी यस्तो राम्रो दिन हुन्छ। अनि टेन्सन लिने कारण जिन्दगी चिल छ, कोही छैन भने साथमा आफू हुन्छ, जहिले आफूसँग हुन्छ, आफू कहिल्यै टाढा भाग्दैन, तपाईँसँग तपाईँ नै छ। त्यही भएर ख्याल गर्नुपर्छ, डिमोटिभेट कहिले नहुने। कहिलेकाहीँ हुन्छ जिन्दगीमा, चल्छ दुःख सुख, डिमोटिभेट हुन्छ, स्याड हुन्छ, फरक परेन, तर बवाल गर्नुपर्छ। जहिले पोजिटिभ सोच्ने, अगाडि बढ्ने खालको हो क्या। म चाहिँ अब चाहिँ चिलमा हो। अनि एक्लै भए पनि अति नै बवाल हुन्छ, किनभने सबै कोही छैन भने आफू मनदेखि छ भने म छु, मसँग मेरो साथ छ, तिमीसँग तिमी हुनु पऱ्यो क्या, मसँग म हुनु पऱ्यो, अनि मात्रै हो क्या। एक्लै भए पनि टेन्सन नल्याऊ, झन् बबाल हुनेवाला छ जिन्दगीमा। अनि त्यही हो, आज नि गयो दिन। आजलाई भिडियो यति नै। अर्को भिडियो अब लगभग कहिले आउँछ थाहा हुँदैन, तर अर्को भिडियोसम्म पर्खिनु होला। कमेन्ट, सेयर, सब्सक्राइब, लाइक सबै गर्नु होला। Thank you for watching, bye.